स्वागत छ हजुरलाई, फेरि पनि आइसकेको छु म नयाँ भिडियो लिएर। हेलो, नमस्ते, सन्चै हुनुहुन्छ र? ठिक फाइन छ। Good morning. आज चाहिँ मेरो बिहानी भइसक्यो, खानासाना बनाएर रेडी हो त्यहाँ। अनि अचार बनाएको, के भन्छ अरे, नानी आउने भनेको थियो नि त खाना खान है। अनि अब केही खाँदैन नि, अनि दाल, अचार, भात। उहाँ पढ्न गएको छु गोरे, गोरेदेखि आउँदाखेरि चाहिँ अब गाउँ बस्छु नि त आजकल। अनि त्यहाँ आएर खाना खान्छु आज भनिरहेको थिएँ। 10 बज्न लागिसक्यो, कतिखेर पो आउने। अनि म फेरि यहाँ सफा गर्दैछु कि झाडु पोछा लाउँदैछु। अब गुन्नु बिछाउँछु यसमा।
बाउ भन्ने लाग्छ आमा एकछिन।
फेरि पेट दुख्यो यार।
किन?
अचार खायो त।
कस्तो नराम्री भएको छु म आज।
हो न, कस्तो क्लियर फेस देखाउँछ आजकल यसको। पहिला पहिला कस्तो, तर अस्ति न पुरा भन्दा चाहिँ फेस चाहिँ नराम्रो भएको हो नि त। यता न यता के, अस्ति न पुरा कस्तो चम्किलो थियो है, याद गरे हौ तिमीले?
म आउन दिन घर गाउँ जान दिन गोरी थिएँ, अर्को दिनदेखि त काली भएको र।
हाम्रो घरमा को पाहुना आउनु भएको छ पहिलो पटक जिन्दगीमा खाना खान भन्नेको लास्टमा दुई।
यहाँ त के हुन्छ के हुन्छ?
एडिट गरेर हाल्दै भयो।
थोरा देखा न, क्लियर देखा क्या, राम्रो देखा क्या साँच्चै।
नछोप क्या? राम्रो देखिन्छ।
म हेर्छु नि अहिले।
हस्।
राम्रो देखिन्छ।
ए, कति राम्री देखेछ। तर जहिले म राम्री छैन भने चाहिँ हो कि राम्री छिस् के।
फेसन छ अहिले। लिपस्टिक आज हामी पहिला
तर कतिखेर कतिखेर लाग्छ कि यो त पुरा 80 वर्षको बर्थडे हो क्या जस्तो फिल लाग्छ।
आँखामा पनि लाउँछ नि त।
दुई दुईवटा बर्की ओरेर बसेपछि हेर न।
हालत हेर्नु न, कस्तो हालतमा हिँडेको छु म आज।
जस्तो हाम्रो हालत त्यही हो। त्यस्तै हाम्रो हालतै।
बिचरी ठिक लाग्यो। अलिकति शरीर काटेर देऊ त तिमीले यसलाई।
मेरो अनुहार त नदेखाउनु।
टल्किन्छ अनुहारै चिनिन्न तिम्रो घामले। अब म त्यता जान्छु भन क्या, अरू ल्याइदेऊ। जा राम्रोसँग। देखा।
मै मात्र देखा रहेछु त।
जा। हो।
बाई।
गए यिनीहरू। बाई बाई भन्यो। छिगाने बाई। हामी चाहिँ गयौँ घर, खोला जानुपर्ने छ। भाँडा चाहिँ मोलेको यिनीहरूसँगै गफा लाएर। अनि अब खोला जानुपर्ने छ, खोला जान्छु, कपडा धुनु छ, कपडा धुन्छु नि सानो। हाम्रो पोल ढल्यो अरे कि, तारहरू लप्केर भयो उनी आइपुग्यो। म यस्तो खुट्टा हेर त, पोल त बाख्राको बुक्रुको त्यहाँ रुख ढाल्दिएर।
तारै छिन्ने भए त भइहाल्थ्यो नि। खमै ढलेको त यहाँ त। वहीँदेखि खमै ढलेको, उहाँको पनि ढलेको, यहाँको पनि ढलेको।
लु खत्तम। कस्तो होला। जहिले यस्तै भए हुन्छ, अस्ति नै तार छिनेर त्यस्तो भयो, अहिले झन् खम्बै ढल्यो।
लाइट आएको कि करेन्ट लाग्ला फेरि यार।
खतम भयो, लु खतम। त्यहाँ रुख ढालेर अस्ति नै हाँगा काटेर तार छिनेको थियो, अहिले रुख ढालेर खम्बै ढल्यो, दुईटा खम्बा ढल्यो हाम्रो। र हाम्रो लाइनको हालत, हे भगवान्, यस्तो भयो कि, यस्तो भयो कि, जहिले त्यही घरका मान्छेले चाहिँ यस्तो गराउँछन् के। अस्ति नै हाँगा काटेर हामीलाई तिर्न लगाए, कस्तो गरी गरी लाइन हाल्यो, तिर्यो। हेर त हालत, झन्डै त्यो आगो लागि भएन शैतान। त्यहाँको पोल झन् पुरा झिया झिया भए। हेर त सब यस्तो हालत। वाइफाईको बक्स हेर उहाँ, हेर धारै गएछ हाम्रो झन्। गे यहाँ आन्टीहरूको तार छ नि। हे भगवान्, सब झिया झिया। करेन्ट ह क्या? यहाँको त तार चुड्डियो रहेछ अङ्कली। यहाँको त तार चुड्डिएछ त, यो वाला तार पनि यो धारै फुट्यो हो पुरै। डर पो लाग्यो त अन्त त्यो छ क्या। गे हाम्रो धारा त। ए गे पोलै यस्तो भएछ। गे।
यी यताबाट आएको तारै हो त।
त्यही त, योमा त छैन अब।
अँ, त्यसमा त छैन अब। के? यो बक्स त बिग्रियो क्या वाइफाईको। के यस्तो भयो वाइफाईको तारहरू त यता नु यस्तो लाइनको तार यहाँ आधा टुक्रा छ, वहाँ आधा टुक्रा। हाम धारा त यस्तो भयो, यी गयो सबै, यी सब गयो, धारै गयो। यी यहाँ चाहिँ पानी भर्ने टाइममा भइदाबे त।
धारा पनि बनाउने भइयो, राम्रो थियो।
के?
धारा त अब कसले बनाइदिला र? त्यो पानी आएछ भइयो बल्ल।
अब यहीँबाट भित्किँदै भित्किँदै जान्छ यो धारा। यो सट्टै हुन्छ कि यो धारा नि जाने भयो। यी वाइफाईको बक्सको टाउको आधा त यहाँ है। धन्न हाम्रो वाइफाईलाई चाहिँ टाउका भए सौका भएको छैन। तिर्नु त पर्यो, त्यही पनि बिग्रियो भए त वाइफाई पनि। के यस्तरी भएको छ के? यहाँ त पोल भाँचिने भन्ने कुरा यहाँको कुरा हो, पोलै यसरी भाँचिने। लाइनका तारहरू त यस्तो हालत हाम्रो। अब यो खाल्टातिरको गाउँ सुनसान हुने भयो। हाम्रो माइली दिदीहरूको माथितिर चाहिँ हुन्न फेरि, त्यहाँहरूको माथिबाट हाल्नु भएको, त्यहाँहरूको लाइन आउँछ फेरि। हाम्रो यहीँनिर हुन्छ जहिले यस्तै। हेर त। पुरै नम्बर भए फोन गर न, कोहीको मोबाइलमा छैन फेरि पैसा फेरि भन्ने हो नि त्यहाँ। सब वाइफाईकै सहारामा जिइरहेको थिए फेरि यो गाउँका मान्छेहरू। मसँग छैन, बिहान नानीलाई फोन गर्ने बेला लाइन पनि गयो, चार्ज पनि छैन, 40% छ। माइली दिदीमा त्यो साग खोज्न जानुभएको, कतिखेर आउनु हो, चार्ज घुसाउने हो, त्यो पनि थाहा छैन। घरमै छ लाइन भनेर वास्ता नगर्नाले। के यस्तो भयो। कस्तो हालत त, हे भगवान्। अरू दिन फेरि चार्ज हुन्थ्यो नि, आज फेरि चार्ज छैन। 40% छ। हे भगवान्। हुन त माइली दिदी घर लगाल्छु मैले त चार्ज, चिन्ता छैन। हजुर, खै त हामी त त्यही लगाउँछौँ र। हामी त माइली दिदी घर छ, चिन्ता छैन। हाम्रो लगाउँछौँ, लान्दिनँ। त्यहाँ दुईवटा त छ त्यहाँ घुसाउने भन्नु बारे जे छ बारे त्यो छ, मल्टिपल अफ छ। यस्तो भयो। अब खाना पकाउन ला हो। मम्मीहरूले चाहिँ साग लिएर आउनु भयो, लाउरे साग लिएर आउनु भयो। 10-10 रुपियाँको मुठा हेर नि कति ठुला दिन्छ। अनि आज चाहिँ यही बालेर जुगाडा गर्नुपर्छ। ओके गाइस, आजको भिडियो चाहिँ यति नै। सबैजना लाइक, कमेन्ट, सेयर गरिदिनु होला। सब्सक्राइब नगरेको मान्छेले सब्सक्राइब गरिदिनु होला। Next day, next vlog, bye.